बालेन र रविकै सोचमा यो रासपाको भविष्य म देख्दिनँ, किनभने उनीहरू आफ्नो आफ्नो पोलिटिकल स्ट्यान्डमा छन्। उनीहरू राष्ट्रिय एकतालाई, राष्ट्रिय विकासको लागि, आम जनताको लागि, गरिब जनताको लागि कुरा हो भने मिल्थ्यो होला। यो 36 घन्टाभित्र मैले एक मिनट पनि गरिब जनता र लास्ट मान्छेको विषयमा कुरा गरेको मैले देखेको छैन। अहिले राष्ट्रले सामना गर्नुपर्ने जुन जुन समस्या छ त्यस विषयमा यहाँ कुरा गरेकै देखिँदैन। त्यहाँ दुईटा पोल छन्, एउटा रवि र एउटा बालेन बाहेक स्वतन्त्र पार्टीमा अर्को कोही छैन। किनभने अहिले उनीहरूले ठ्याक्कै कङ्ग्रेस टाइपको आफ्नो विधान बनाएको छ। रवि र बालेन भएन भनेदेखि यो पार्टी सिद्धिन्छ भन्ने उनीहरूको धारणा छ। डेमोक्रेटिक पार्टीको चाहिँ मेन गुण के हो भने नेता बदलिन्छ, पार्टी टुट्नु हुँदैन।
गृहमन्त्रीमा सुदन गुरुङको पुनरागमन भइसकेपछि फेरि हाई प्रोफाइल व्यक्तिहरू पक्राउ पर्न सुरु भए। पूर्व अर्थमन्त्री नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ पर्नुभयो। तपाईँ कुन रूपमा लिनुहुन्छ सुदन गुरुङको यो सक्रियतालाई?
जब सुदन भाइ आएका छन् नि, उनी रिफाइन्ड भएर आएका छन्, अलिकता ग्राभिटी पनि लिएर आएका छन्। यसपालि उनले अलिकता टाइम लगाएर आफ्नो एक्सन सुरु गरेका छन्। मलाई लाग्छ यसपालि चाहिँ होमवर्क गरेर नै अगाडि बढेका होलान्। त्यसरी नै बढ्नुपर्छ। समातेर जेल हालेर मात्रै भएन, तपाईँले उसले गरेको नोक्सान र उसले गरेको लुट चाहिँ हाम्रो राजस्वमा दर्ता हुनु पर्यो, जम्मा हुनु पर्यो। राष्ट्रलाई नोक्सान पराएको छन्। प्रत्यक्ष त हामीलाई 32 खरब त ऋणै छ।
तपाईँको बुझाइ यस्तो हो, जस्तो योभन्दा अगाडि पनि हाई प्रोफाइल व्यक्तिहरू पक्राउ परेका थिए, तर जो पर्याप्त गृहकार्य प्रमाण तथ्य हुन्छ नि त्यो पर्याप्त नहुँदाखेरि चाहिँ छुटे। अहिले सुदन गुरुङको तपाईँको शब्दमा जुन हो सेकेन्ड इनिङ भन्नुभयो होइन तपाईँले, हो अहिले चाहिँ पर्याप्त त्यो गृह कार्यसहित प्रमाण तथ्य जुटाएर मात्रै हात हाल्या हुन् यो पक्राउको काममा भन्ने हो।
मैले चाहेको चाहिँ त्यो होस् भनेको क्या। अब छैन भनेदेखि त यही सरकारलाई अप्ठ्यारो पर्छ, अघि त्यो हुनुपर्छ, गर्नुपर्छ भन्न खोजेको। त्यो सम्भव छ, अहिलेको यो टेक्नोलोजीमा सम्भव छ र यिनीहरूलाई गर्नै पर्छ। हामीलाई पैसा मात्रै लुटेनन् कि हामीलाई 50 वर्ष पछाडि ढकेलेको छ यो पुराना पार्टीहरूले। त्यसै भदौ 24 गते आएको होइन नि। त्यो चिज चाहिँ भएकै हो, गर्नै पर्छ। नगरिकन फेरि यिनीहरू छाडा हुन्छन्। त्यो कुरा चाहिँ अस्तिदेखि जब ओलीजीहरू छुट्नुभयो, अरू केही पनि छुटे, त्यो छुट्दाखेरि अहिले उनीहरूको आवाज हेर्नुहोस् न, थर्काउन थालेका छन्। यो आज विष्णुजीलाई समातेपछि मेरो विचारमा अलिकता नरम हुन्छन् कि।
को ओलीहरू भन्नुभयो?
ओलीहरू
भनेको विष्णु पौडेल पक्राउ परिसकेपछि ओलीहरूलाई झड्का लाग्छ,
सबैलाई झड्का लाग्छ, लाग्नुपर्छ। व्यापारीलाई त मेन त व्यापारी हो लुट्ने त। व्यापारीहरूले खाने बाटो नदेखाए त यी फ्याङ्टाहरूलाई के थाहा, यिनीहरूलाई त केही थाहै छैन कसरी देश चल्छ कसरी चल्दैन। ती बिचौलिया आउँछन् र हजुर यो फलानु चिजमा चाहिँ यति पैसा आउँछ भन्छ, अनि उसले आफ्नो मुख्य सचिवलाई या सम्बन्धित मन्त्रीलाई बोलाउँछ र ल यो मिलाएर लिएर आउनुहोस् भनेर भन्छ। त्यसपछि काम चाहिँ ब्युरोक्रेट्सहरूको हुन्छ। त्यस कारणले त्यो ल्याउने प्रपोजल ल्याउने एउटा, त्यो निर्णय गराउने सरकारको निर्णय गराउने अर्को, र त्यो चाहिँ त्यसलाई चाहिँ उसमा सिस्टममा ढाल्ने तेस्रो। र पहिले किन हुँदैन थियो, समातिन्थ्यो, तर के हुन्थ्यो भने लिङ्क गएर यिनीहरू मिलिजुली बस्ने, बाँडीचुँडी खाने भनेपछि यो अझ यो गणतन्त्र आइसकेपछि चाहिँ कस्तो भयो भने एउटा ग्रुप बाहेक अर्को चाहिँ पस्नै नपाउने। त्यस भएको हुनाले उनीहरू भागबन्डा हुन्थ्यो, पछि चाहिँ भागबन्डा गर्थे र हरेक उसमा हरेक पार्टीको नेताको चाहिँ पैसा छ। त्यो चाहिँ म कन्फर्म छु।
तपाईँले सुदन गुरुङको यो एक्सनप्रति खुसी हुनुहुन्छ?
म एक्साइटेड छु, खुसी भन्दा पनि एक्साइटेड छु।
एक्साइटेड इन अ सेन्स के भन्ने कि यसले रिजल्ट पुऱ्यायो भने म अति नै खुसी हुन्छु। फेरि एक्साइटेड भनेको मतलब अब भोलि के हुन्छ, पर्सि के हुन्छ, छुट्छ कि फेरि यो सरकारलाई चाहिँ अब्गाल आउँछ कि भन्ने त्यो चाहिँ मलाई पिर छ। त्यो चाहिँ एउटा निष्कर्षमा पुगोस्, कम्तीमा पनि मुद्दा चाहिँ दायर होस्। अस्ति पनि त्यहाँ हाम्रो रमेश परसाई भाइ जो सांसद हुनुहुन्छ यही स्वतन्त्र पार्टीबाट, उहाँले नै आफ्नै सरकारलाई प्रश्न गरेकै थियो नि त, अहिलेसम्म ओलीजी र रमेश लेखकको विरुद्ध मुद्दा किन दायर भएन भन्ने। यस्ता कुराहरूले धेरै काउन्ट गर्छ। अहिलेको नयाँ जेनेरेसनलाई सिक्नु पनि पर्छ, सिकेर त फेरि उभिएर डरो भएर काम गर्नुपर्छ, डराउनु चाहिँ हुँदैन।
अहिले अब पूर्व अर्थमन्त्री समातिनुभयो होइन, केही व्यापारीहरू यो बिचमा समातिए। अब जसरी व्यापारीहरू समातिए र कति समातिने त्यो लाइनमा पनि छन् भन्ने सुनिन्छ, एकपछि अर्को गर्दै व्यापारीहरू उद्योगीहरू समातिँदै जाँदा यसले उद्योगी व्यापारी व्यवसायीहरूको त्यो मनोबल गिर्ने र अर्थतन्त्र चाहिँ त्यो सङ्कुचित हुने डर छ भनेर मान्छेहरूले भन्छन्, तपाईँ के भन्नुहुन्छ?
त्यही डर देखाएर जस्तो हो ओ my God भन्ने एउटा पिक्चर छ नि त, त्यहाँ अमरेशले के भन्छ, के उसले के भन्छन् भने यो चाहिँ भगवान्को डर देखाएर पुरोहितहरूले मन्दिरका मठाधीशहरूले लुट्छन् भने जस्तो त्यो डर हामीले गरेनौँ भने के गर्ने भने यत्र जेनेरेसन छ, यङ जेनेरेसन हुन्छ, तपाईँहरू सबैलाई खुला गरिदिनुहोस् न इम्पोर्ट गर्ने, कुनै रेड टेपिजम नलगाइदिनुहोस्। त्यो चाहिँ तपाईँ भारत सरकारसँग कुरा गर्नुहोस्, अर्को सरकारसँग कुरा गर्नुहोस्, एनीबडी विथ अथेन्टिक मनी, सही पैसा भएकोलाई दिने भनेर भनिदिनुहोस्। सबै तपाईँहरू यङ जेनेरेसनले गरिहाल्नुहुन्छ नि व्यापार। आखिर यी व्यापारीहरूको सपोर्ट त तपाईँहरू यङ जेनेरेसनै हो नि त, तलब सबै मिलाइदिने, उनीहरू त खाइदिने मात्रै हो नि त।
अर्थतन्त्र चौपट हुने हो भनेर पिर मान्छन् नि कतिपयले।
कसरी हुन्छ? अहिले कुन चाहिँ राम्रो भएको छ?
जस्तो व्यापारी व्यवसाय उद्योगीहरूको मनोबल खस्क्यो, अब लगानी गर्दैनन्, अब जसले गरिरहेछन् उनीहरू पनि हतोत्साहित छन् भनेर भन्छन् नि मान्छेहरू।
होइन, त्यो नयाँ आउनेलाई
यसको अर्थ मैले यो भने होइन कि जो समातिन हुँदैन थियो या यो त्यो भन्ने मेरो कुरा होइन, मान्छेहरूले यसो भन्छन् नि भन्ने एउटा यहाँलाई भने।
होइन, चोर पाल्नुभन्दा 6 महिना चाहिँ बरु पटुका कस्ने हो हामीले। अघि यो हामीले ल्याइदिएनौँ, सामान ल्याएन भने भन्सार आउँदैन, भन्सार आएन भने रेभेन्यू आएन, रेभेन्यू आएन भने तलब आएन भन्ने जुन यो राँडे रुवाई छ नि, यिनीहरूले 10 अरब 11 अरब रेभेन्यू ल्याउँछन्, त्यति नै त्योभन्दा बेसी चोरेका छन्। अनि हामीलाई चाहिँ उनीहरू गुलाम बनाएका छन्। यो सबै चिज टुट्नुपर्छ। अबको जेनेरेसन, अहिले सबै चिज डिजिटल छ। अहिले तपाईँ फ्री छोडिदिनुहोस्, तपाईँ लाइन अफ क्रेडिट खोलिदिनुहोस्, तपाईँहरू यङ जेनेरेसनका केटाहरूले अहिले सबै चिज मगाउँछ। जसरी अहिले होम डेलिभरी अनलाइन सर्भिस छ नि त, त्यस्तै तपाईँलाई चाहिँ अहिले त तपाईँ अहिलेको टेक्नोलोजी युज गर्नुभयो भने, गभर्मेन्टले सपोर्ट गर्यो भने विदिन आवर्स, केही घन्टाभित्र नै अर्को सिस्टम तयार भएर आउँछ। त्यो कन्टिन्युटी हुन्छ। नेक्स्ट त्यहाँबाट जुन डिस्प्याच हुनुपर्ने जुन सामान हो त्यो कन्टिन्युटी टुट्दैन। अहिलेको जुग त यो छ नि, यसमा आत्तिनुपर्ने कुरा के छ?
लगानीको वातावरण बिथोलिन्छ कि भन्ने कतिपयको जो चिन्ता छ नि, यो सत्यता छैन यसमा?
हेर्नुहोस्, यो बडा गजबको कुरा छ क्या। म त अब राजा महेन्द्रको पालादेखि मलाई थाहा छ, मेरै काका बुद्धहरूको मालिक सुरेन्द्र बहादुर बस्नेत, उहाँ नै अर्थमन्त्री हुनुहुन्थ्यो। यो विदेशी जुन व्यापार हो नि, उहाँकै पालामा झिटी गुम्टा भन्ने एउटा उहाँले नीति निकाल्नुभयो। त्यसले के हो भने बाहिर जाने जसले पनि $1500, त्यस बेलामा $1500 धेरै ठुलो पैसा हुन्थ्यो, $1500 सम्मको सामान ड्युटी फ्री ल्याउने भनेर उहाँले कानुन बनाएर त्यो लागू गरेपछि मलाई बोलाइराख्नुहुन्थ्यो काकाले, मसँग कुरा गर्ने, छलफल गर्ने। अनि मलाई के भन्नु भने, हेर्स्याम, अब इन्डियन सामानभन्दा अब विदेशी सामान सस्तो हुने भयो, नेपालीलाई फाइदा हुने भयो भन्नुभयो। मैले भने हेर्नुहोस्, त्यतिखेर तपाईँको 1900मा त मोटरसाइकल पाइन्थ्यो, $1900मा कारै पाउँथ्यो क्यारे त्यतिखेर, 2000 2500 डलरमा त कारै पाउँथ्यो। 1500सम्मको तपाईँलाई ड्युटी फ्री ल्याएपछि के हुने भयो भनेदेखि त्यतिखेर भारतमा विदेशी सामानको चाहिँ खुब डिमान्ड थियो, त्यहाँ यस्तो किसिमको प्रोडक्सन थिएन त्यस बेलामा। अनि यहाँबाट मान्छे जान्थे, एउटैले पाँच पाँचवटा चाहिँ जिन प्यान्ट लगाएर आउँथे, त्यस्ता पनि तमासा देखेका छौँ हामीले। मैले त्यस बेलामा काकालाई के भनेको थिएँ भने, काका आज सस्तो तर 20 वर्षपछि महँगो हुन्छ हामीलाई। कसरी भन्नु हो, हाम्रो इन्डियासँग हाम्रो पैसा कन्सटेन्ट छ, 160 160 छ। डलर त त्यतिखेर मेरो विचारमा 8 रुपियाँ डलरको भाउ थियो होला, हेर्नुहोस्, एक डलरको भाउ 8 रुपियाँ। किनभने मैले नै मेरो जेठी दिदी अमेरिका पढ्न जाँदा फुल ब्राइट स्कलरसिपमा जाँदाखेरि त्यो $1500 दिन्छ नि होइन, मैले 8 रुपियाँमा किनेको छु। हेर्नुहोस्, अघि 12,000मा मैले $1500 किनेको हो। हेर्नुहोस् अघि त्यो मैले के भन्यो भने यो 8 रुपियाँ बढ्दै जान्छ, यो 160 बढ्दैन। अनि त्यस बेलामा महँगो हुन्छ, अनि हामीलाई चाहिँ अप्ठ्यारो पर्छ। के अप्ठ्यारो पर्छ? घुस खानेले त विदेशी सामान महँगो महँगो किन्छ, मेरो छोरो पनि त्यहीँ जान्छ, त्यही स्कुलमा जान्छ। एउटाले चाहिँ घुस खानेको चाहिँ छोरोले चाहिँ फुर्ती देखाउँछ, त्यो छोरो आएर मलाई कराउँछ, मलाई पनि त्यस्तै जुत्ता चाहियो, त्यस्तै जिन चाहियो भन्न थालेपछि म त टाट पल्टिने भयो। यो चाहिँ गलत काम गरेको छ काका भनेर मैले 22 सालमा भनेको। 22 साल भनेको त अहिले 60 वर्ष भयो नि त हो कि। त्यस कारणले यिनीहरूले त्यही गरेको छ क्या। यहाँ तपाईँको स्मग्लिङको आधारमा यहाँको अर्थतन्त्र छ। त्यो म 22 सालमै मैले भनिदिएको, यो स्मग्लिङको आधारमा तपाईँले अर्थतन्त्र गर्दै हुनुहुन्छ काका, यो गलत गर्नुभएको छ, भोलि यो टिक्दैन है भनेर चाहिँ अहिले हामीले डुबाइ नै दिएको छ। हाम्रो अवस्था यो भएको छ। अस्तिसम्म हामीसँग हाम्रो आधारले कमाउने व्यापारीहरू अहिले हामीलाई चिन्न पनि छोडिसके। हामीले सहयोग गरेर कमाएका, हाम्रा धानले पैसा कमाएका मारवाडीहरू अहिले देश किन्ने भइसके। ल भन्नुहोस् त, यो चिज त मैले त आफ्नो आँखाले देखेको छु। This has to stop. यो रोकिनै पर्छ। अगर विकास गर्ने हो भने रोकिनै पर्छ, यो नरोकिकन विकास हुँदैन। तपाईँ जब रेमिटेन्स र अब त रेमिटेन्स आयो, त्यस बेला चाहिँ स्मग्लिङ थियो, अब रेमिटेन्सको कुरा आयो। हेर्नुहोस्, अब यहाँ भोलि तपाईँलाई कुनै एउटा डेभलपमेन्ट प्रोजेक्ट चलाउनु पर्यो भने हामीसँग काम गर्ने मान्छे छैन। अनि कहाँबाट आउने भए? त्यहाँबाट त एउटा प्रोजेक्टको लागि त मिडल इस्ट छोडेर त कोही पनि आउँदैन होइन। त्यहाँ त उनीहरूको त काम गर्न सक्ने अवस्था हुन्जेलसम्मको ग्यारेन्टी छ त्यहाँ मिडल इस्टमा। यहाँ त एउटा प्रोजेक्ट सिद्धिएपछि अर्को प्रोजेक्ट लागू हुन्छ कि हुँदैन थाहा छैन, हामीसँग पैसै छैन, पैसाको चाहिँ जोगाडै छैन भनेपछि कहाँबाट आउँछ? भारतबाट आउँछ। भारतबाट आउँछ, हाम्रो यहाँ भएका खाली ठाउँ तिनीहरू लिन्छ। अहिले 50 लाखभन्दा कम भारतीयहरू यो देशमा छैनन्। हेर्नु, 50 लाख, यो बडा डेन्जरस कुरा हो नि। म त कतिपल्ट भन्दैछु।
अब यो सरकारका पछिल्ला कदमहरू, रासपाको त्यो महाधिवेशन चलिरहेको छ होइन, अब त्यो महाधिवेशन सत्तारूढ दल, देशको सबभन्दा ठुलो दलको महाधिवेशन, यसले खास अर्थ पक्कै राख्छ नै होइन, यसले यसको नेतृत्व नीति लगायतका कुराले सरकारको यति बेलाको कदमलाई तपाईँ कसरी निहाल्नुहुन्छ होइन, कसरी निहालिरहनु भएको छ र रासपाको त्यो महाधिवेशन अहिले चलिरहेको महाधिवेशनलाई तपाईँ कसरी हेरिरहनु भएको छ? एकसाथ दुईवटा जिज्ञासा राखेँ।
यो बडा इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, अब यहाँ मान्छेहरूले आफ्नो आफ्नो तरिकाले यसलाई हेर्छन्। म कसरी हेर्छु भने यो जेनेरेसनबाट ह्यान्डओभर गरेको, एक जेनेरेसनले अर्को जेनेरेसनलाई ह्यान्डओभर गरेको। यहाँ मान्छेहरूले कसरी यसलाई चाहिँ प्रोजेक्ट गरिरहेको छ भने दुईटा व्यक्ति, एउटा रवि एउटा बालेन, दुईटाले गरेर यो परिवर्तन ल्याएको भन्ने कुरा हो भने यो 100% गलत हो।
र उनीहरूलाई विश्वास गरेको होइन। उनीहरूलाई यङ जेनेरेसनले अगाडि सारेको हुनाले यङ जेनेरेसनको विश्वासको आधारले हामीले भोट दिएको हो नि त। त्यो चिज यिनीहरू बिर्सिराखेका छन्। अहिले पनि त्यहाँ जस्तो किसिमको उनीहरूले सम्बोधन गरे त्यसले के देखिँदैछ भने त्यहाँ दुईटा पोल छन्, एउटा रवि र एउटा बालेन बाहेक स्वतन्त्र पार्टीमा अर्को कोही छैन। किनभने अहिले उनीहरूले ठ्याक्कै कङ्ग्रेस टाइपको आफ्नो विधान बनाएको छ। अब 151 जनामा 51 जना त सभापतिले मनोनित गर्ने भनेपछि त त्यसमा त्यो व्यक्ति विशेषको पार्टी हुने भयो। यो डेमोक्रेटिक सिस्टम होइन। के आधारले चाहिँ उसले आफ्नो विवेक प्रयोग गर्छ? जब सबै ठाउँमा अहिले तपाईँको पहुँच छ, अहिलेको टेक्नोलोजीले तपाईँ सबैसँग भर्चुअल मिटिङ गर्न सक्नुहुन्छ, डाइरेक्ट तपाईँले भिडियो कल गरेर उसको फेसल एक्सप्रेसन पढ्न सक्नुहुन्छ भने तपाईँले फ्रीली किन छोड्नुहुन्न? र तपाईँहरू जतिकै पढेका युवाहरूलाई तपाईँ किन डोमिनेट गर्नुहुन्छ? त्यही डोमिनेट गर्ने भएर पुराना पार्टी सिद्धिएका हुन्। त्यो चिज गलत भएको छ, पहिलो कुरा यो। अर्को कुरा त्यहाँ एउटा फियर, डरको चाहिँ वातावरण क्रिएट गरेको छ। के डर भनेपछि रवि र बालेन भएन भनेदेखि यो पार्टी सिद्धिन्छ भन्ने उनीहरूको धारणा छ। हेर्नु, डेमोक्रेटिक पार्टीको चाहिँ मेन गुण के हो भने नेता बदलिन्छ, पार्टी टुट्नु हुँदैन। हिजो कि आज बिहान बेलायतको प्रधानमन्त्री स्ट्यामरले राजीनामा गरे, यो त सुन्नुभयो होला तपाईँले। उसले त पार्टी फुटाएन नि। हामी कहाँमा चाहिँ पार्टी प्रधानमन्त्रीले राजीनामा गर्नुपर्ने स्थिति भयो भने पार्टी फुटाउने कुरा आउँछ। हिजो त्यहाँ हेर्नुहोस् न, अघि हाम्रो काम के अरे विकास गर्नु मात्रै भनेर प्रधानमन्त्री भन्छन् र हामीलाई कसैले डिस्टर्ब गर्नु हुँदैन भन्ने किसिमको उनको वक्तव्य थियो। भनेपछि तिमी मलाई नचलाऊ भन्ने प्रधानमन्त्रीको वक्तव्यले कुरा आउँछ, एड्रेसले। र रवि के भन्छन् भने पास म दिन्छु, गोल चाहिँ तिमी हान, भनेपछि मेरो सेयर हुनुपर्छ भन्ने कुरा त दुईटा सोच त ती नै भइगयो। अब पार्टीले सरकार चलाउनेलाई सरकारलाई गाइड गर्ने हो कि सरकारले पार्टीलाई डोमिनेट गर्ने हो? सरकार त भोलि ढल्न सक्छ। हेर्नुहोस्, त्यस्तो अवस्थामा पार्टी फुट्नु हुँदैन। अहिले स्ट्यामरले राजीनामा गर्यो, अर्को नेता आउँछ। स्ट्यामरले त्यहाँ राजीनामा नगरेको भए के हुन्थ्यो भनेदेखि उसको विरुद्धमा संसदीय दलमा विश्वास लि भनेर चाहिँ पर्थ्यो, अनि त्यहाँ फैसला हुन्थ्यो। यो ठ्याक्कै आज यो बडा इन्ट्रेस्टिङ भएको छ। यो 51 सालमा हो क्या अरे उहाँले ऊ गर्नुभयो नि त, हाम्रो गिर्जाबाबुले डिजल्भ गर्नुभयो नि फर्स्ट इलेक्टेड ऊ प्रतिनिधि सभालाई। त्यस बेलामा जन मेजरलाई यही चिज भएको थियो। जन मेजरको पार्टीमा चाहिँ उसलाई चाहिँ च्यालेन्ज गरेपछि उसले संसदीय दलको ऊ बोलायो, मिटिङ बोलायो, अनि आफ्नो बहुमत सिद्ध गरेपछि डेमोक्रेसीमा के हुन्छ भने त्यो अर्कोले चाहिँ मान्छ, पार्टी त फुटेन। त्यो सिस्टम यहाँ लागू गर तिमीहरू भनेर म त्यो भन्दैछु। भोलि त्यहाँ के भयो भन्नुहुन्छ भने स्ट्यामरले त्यहाँ श्रमिकहरूको आन्दोलन भयो, रेभोल्युसन भयो त्यहाँ, होइन, विप्लव भयो। यहाँ पनि त्यो स्थिति छ। भोलि यहाँ किसानले आन्दोलन गर्ला, बोर्डरका जनताले आन्दोलन गर्ला, यो निर्माण व्यवसायका चाहिँ के अरे श्रमिकहरूले गर्लान्, कृषि श्रमिकले गर्लान्, दुध किसानले गर्लान्, यो 75 लाख बचतकर्ता जुन सहकारीका छन् तिनीहरूले गर्लान्। ती सबैले गरिदिँदाखेरि त्यस बेलामा यो पार्टीले के गर्छ? बालेनजीलाई हटाउँछ कि बालेनजीलाई पार्टी छोडेर जा भन्छ? यो एउटा चिज आउँदैछ नियर फ्युचरमा। त्यस कारणले मैले ठ्याक्कै हामीलाई हिस्ट्रीले दोहोऱ्याउँछ भन्छ नि त, ठ्याक्कै दोहोऱ्याएको छ। यस्तो टाइममा दोहोऱ्याएको छ कि स्वतन्त्र पार्टीका 180 जना, 182 जनामा 2 जनालाई हटाउनुहोस्, 180 जनाले यो सोच्नु पर्यो। तपाईँहरू उत्तिकै पढेको, अझ बेसी पढेको होला बालेन र रविभन्दा, अझ तपाईँहरूको चाहिँ प्र्याक्टिकल नलेज बेसी होला, तपाईँहरूले फिल्डमा काम गरेको होला। र तपाईँहरूले अब बुझ्नुहोस्, इङ्ल्यान्डमा किन पार्टी फुट्दैन, किन हामी कहाँमा चाहिँ पार्टी फुट्छ। र अहिले त्यहाँ पनि महाधिवेशनमा पनि दुवैजना प्रधानमन्त्री र सभापति दुईटैले यो कुरा उठाए, किन उठाए? यो चिज आज र भोलिमा तपाईँहरू यसमा डिस्कस गर्नुहोस्। भोलि बालेन नभए पनि स्वतन्त्र पार्टी चल्नुपर्छ। स्वतन्त्र पार्टी भनेको 60% नेपाली युवाको समर्थन हो यो। त्यो तपाईँहरूले लिएर अगाडि चाहिँ मिसन लिएर अगाडि चल्नुभयो भने स्वतन्त्र पार्टी बाँच्छ, नभएदेखि के हुन्छ थाहा छैन।
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन। तपाईँले भन्ने गर्नुहुन्थ्यो नि यो रासोपामा यहाँ चाहिँ तिनवटा गुट होइन, अब त्यहाँ त गुटै हाम्रोमा छैन र त्यो हामी हुन नि दिँदैनौँ, छन नै छैन, झाँगिनै दिँदैनौँ भनेर प्रधानमन्त्री, रासोपाका वरिष्ठ नेता बालेन शाह, त्यसै गरी पार्टी सभापति रवि लामिछानेले भन्नुभयो। त्यहाँ अर्को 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 जो तपाईँले भन्ने गर्नुभयो अर्को गुटको जो कुरा छ नि, त्यो गुट खास त्यस्तो सक्रिय पनि देखिएन त्यहाँ।
दुई गुट त त्यहीँदेखि गयो नि, किन छैन? ल गजब कुरा, दुईवटा गुट एक ठाउँमा मिल्यो, मिलेपछि त के भयो भने तिनै गुटबन्दी छ नि। यहाँ तिनवटा गुट छ, एउटा ओरिजिनल पुरानो पार्टी र त्यो पार्टीसँग सम्बन्धित। अझ यहाँ मान्छेले अर्को तरिकाले व्याख्या गर्दैछ, अरू पार्टीबाट आएका मान्छेहरूमा केही न केही पोलिटिकल संस्कार छ। एउटा फ्रिलान्सरहरू छन्, आफ्नो व्यवसाय चलाएर बसेका, उनीहरू एडभेन्चर गर्न आएका हुन्, आफ्ना साथीभाइको लैलैमा लागेर पनि आएका छन्। एउटा एनजिओ ग्रुप छ, यो त क्लियर कुरा छ नि त। एनजिओ र फ्रिलान्सर एकतिर लागेका छन्, अहिले त्यही चिज त त्यहाँ हुँदैछ। एउटा के भन्छ भने दुइटैले पावर सबै सेयरिङ गर्नु, पार्टीले पनि गर्नुपर्छ, सरकारले पनि भन्छ। अर्को ग्रुप के भन्छ भने तिमीहरू पार्टी चाहिँ चलाऊ, हामीलाई चाहिँ इन्टरफियर गर्न पाउँदैनौ भने त यहीँ देखिसक्यो नि कुरा। योभन्दा स्पष्ट तपाईँहरू देख्नुहुन्न भने त्यसैले पनि हामीले बोल्नु परेको होला।
अब के हुन्छ त्यो रासोपा भन्नुहोस् त? यो कतिपयले होइन रासोपा लामो समय अगाडि बढ्न सक्दैन भनेर भनिरहेको थिए, अहिले पनि छन्।
यो 180 जनामा डिपेन्ड गर्छ। हेर्नु, यो बालेन र रविकै सोचमा यो रासोपाको भविष्य म देख्दिनँ अघि, किनभने उनीहरू आफ्नो आफ्नो पोलिटिकल स्ट्यान्डमा छन्। उनीहरू राष्ट्रिय एकतालाई, राष्ट्रिय विकासको लागि, आम जनताको लागि, गरिब जनताको लागि कुरा हो भने त्यो मिल्थ्यो होला। यो मैले करिब 36 घन्टा त भयो होला होइन रोहितजी, अघि यो सुरु भएको यो 36 घन्टाभित्र मैले एक मिनट पनि गरिब जनता र लास्ट मान्छेको विषयमा कुरा गरेको मैले देखाएको छैन। अहिले राष्ट्रले सामना गर्नुपर्ने जुन जुन समस्या छ त्यस विषयमा यहाँ कुरा गरेकै देखिँदैन। आफ्नै प्रभुत्व कसरी बचाउँ भन्ने कुरा छ, त्यो चिज फेटल हो, त्यो घातक छ। त्यही चिज गर्दाखेरि 35 वर्षसम्म यिनीहरूले अगाडि बढे पुरानाहरू, तर यिनीहरू बेसी अगाडि बढ्दैन। किन बढ्दैन भने अहिलेको डिजिटल युगले एकैछिनमा सबै चिज हरेक आम जनतामा पनि पुग्छ र त्यो जनतालाई बुझाइदिने अवस्था तपाईँहरूले बनाइदिएको छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।